नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हरेक दिन नयाँ भिडियो लिएर आउने क्रममा आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री को थिए? सूर्यबहादुर थापा, 2037 साल वैशाख 20 गते। पञ्चायत व्यवस्थाको अन्त्यपछिको पहिलो प्रधानमन्त्री को हुन्? कृष्णप्रसाद भट्टराई। विश्वको इतिहासमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री को हुन्? मनमोहन अधिकारी, 2051 8को महिना 13 गते। गाउँफर्क अभियान घोषणा हुँदा नेपालका प्रधानमन्त्री को थिए? सूर्यबहादुर थापा, 2024 साल असोजमा। अस्तित्वविहीन पञ्च भन्नाले कुन प्रधानमन्त्रीलाई चिनिन्छ? नगेन्द्र प्रसाद रिजाल। वीरता उन्मूलन हुँदा नेपालका प्रधानमन्त्री को थिए? विश्वेश्वर प्रसाद कोइराला, 2016 साल 9को महिना 19 गते। ऐतिहासिक संविधान सभाको पहिलो निर्वाचन सम्पन्न हुँदा प्रधानमन्त्री को थिए? गिरिजाप्रसाद कोइराला, 2064 साल चैत 28 गते। महाकाली सन्धि कहिले भएको र त्यस समयमा प्रधानमन्त्री को थिए? महाकाली सन्धि 2052मा माघ 29 गते भएको, त्यसबेला प्रधानमन्त्री शेर बहादुर देउवा थिए। प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? केपी ओली, 2075 फागुन 1 गतेदेखि सुरुवात गरिएको हो। कोशी सम्झौता हुँदा राजा श्री 5 त्रिभुवन थिए भने त्यस बेलाका प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला, 2011 वैशाख 12 गते। नयाँ मुलुकी ऐन प्रारम्भ हुँदा प्रधानमन्त्री को थिए? तुलसी गिरी, 2020 भदौ 1 गते। स्थानीय तह पहिलो चरणको निर्वाचन हुँदा प्रधानमन्त्री को थिए? पुष्पकमल दाहाल प्रचण्ड, 2074 साल वैशाख 31 गते। दोस्रो चरण 2074 असार 14 गते, त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा थिए। तेस्रो चरण 2074 असोज 2 गते, त्यसबेला पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री थिए। संविधान जारी नगरी संविधान सभाको अवसान हुँदा प्रधानमन्त्री को थिए? बाबुराम भट्टराई, 2069 साल जेठ 14 गते। सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट। आगलागी 2030 साल असार 25 गते भएको थियो, त्यति बेला कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। डाके आई सिंह कति सालमा प्रधानमन्त्री बनेका थिए? विक्रमसम्म 2000 साउनदेखि 2014 कार्तिकसम्म चाहिँ प्रधानमन्त्री बनेका थिए। नेपालको अन्तरिम संविधान 2063 जारी हुँदा प्रधानमन्त्री को थिए? गिरिजाप्रसाद कोइराला, 2063 माघ 1 गते। नारायणहिटी दरबार सर्वसाधारणका लागि खुला गरिँदा को प्रधानमन्त्री थिए? पुष्पकमल दाहाल प्रचण्ड, 2065 फागुन 15 गते। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन कहिले भयो? 2066 चैत्र 7 गते गिरिजाप्रसाद कोइरालाको निधन भएको थियो, 2066 चैत्र 7 गते। नेपालको सुकरात भनेर कसलाई चिनिन्छ? नयनराज पन्त। दुःखको बेलामा मानिसको सही पहिचान हुन्छ, यो भनाइ कसको हो? श्री 5 वीरेन्द्र। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन प्रताप सिंह शाहले चलाएका हुन् भने बिस्केट जात्रा कसले चलाएका हुन्? जगज्योति मल्ल। दक्षिणकालीको मन्दिर कसले बनाएको हुन्? प्रताप मल्ल। कक्षा 1मा शिक्षा अङ्ग्रेजी विषय अनिवार्य बनाउँदा शिक्षा मन्त्री को थिए? कक्षा 1मा शिक्षा अङ्ग्रेजी विषय अनिवार्य बनाउँदा शिक्षा मन्त्री हरिबहादुर बस्नेत थिए। गङ्गालाल श्रेष्ठ कहिले कहाँ जन्मिएका हुन्? 1975मा रामेछापमा।
सार्क सम्मेलनमा भाग लिने पहिलो नेपाली को हुन्? कृष्णप्रसाद भट्टराई। काजी उपनाम पाउने प्रथम व्यक्ति को हुन्? कालु पाण्डे। प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। नेपाल संस्कृत विश्वविद्यालयको प्रथम कुलपति राजा वीरेन्द्र थिए भने उपकुलपति को थिए? हरि मिश्र। सोमवंशीको पहिलो र अन्तिम राजा को हुन्? नेमिष पहिलो हुन् भने भास्कर वर्मा अन्तिम राजा हुन्। निजामती किताबखानाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1925मा। आधार स्कुललाई कहिले अङ्ग्रेजी स्कुलमा परिणत गरियो? 2012मा। देव शमशेरको पालामा भाषा पाठशाला खोल्नका लागि कतिजना विद्यार्थी जम्मा गर्नुपर्थ्यो? 50 जना। शिक्षा इस्तिहारले उल्लेख गरे अनुसार कति कक्षासम्म अङ्ग्रेजी विषय पढाउन नपर्ने व्यवस्था थियो? कक्षा 2 सम्म। पञ्चायत विषयलाई विद्यालयको पाठ्यक्रममा कहिले समावेश गरिएको थियो? 2024 सालमा। मौलिक हक दिन खोज्दा आफ्नै बाहिर पाटो लाग्यो, यो भनाइ कसको हो? मौलिक हक दिन खोज्दा आफ्नै बाहिर पाटो लाग्यो, पदम शमशेर। शिक्षा मन्त्रालयमा महिला शिक्षा शाखाको स्थापना कहिले भयो? 2049मा। शिक्षा मन्त्रालयमा महिला शिक्षाको शाखा 2049मा स्थापना भयो। आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो प्रधानमन्त्री को हुन्? वीर शमशेर। राणाहरूलाई एबिसी वर्गमा कसले विभाजन गरेका हुन्? चन्द्र शमशेर।